अहिलेको यो प्रतिवेदनले जीबी राई रविको केसमा जीबी राईमाथि जम्मै थोपर्दिने हो, जो नेपाल फर्काएर ल्याउन सक्दा पनि सक्दैनन्, ल्याउँदा पनि ल्याउँदैनन्, हैन। यस्ता चाहिँ भविष्यवाणी म ज्योतिष नहेरिकन पनि भन्न सक्छु। ऋणमुनिको छोरो र ओलीको छायामा परेको कार्यकर्ता उस्तै हो।
ऋणमा परेको ऋणमुनिको छोरो र
ऋणमुनिको छोरो र ओलीको छाया परेका कार्यकर्ता
उस्तै हो।
त्यो उस्तै हो। भीमरावलाई जसरी सिद्धिने हो।
पब्लिक इभी भेहिकलमा चाहिँ अत्यन्त ठुलो लुटपाट रहेछ।
1.5 अति ठुलो लुटपाट हो। र यो पैसा फेरि तपाईँको सेटिङमा खाने गरी राज्यलाई करबाट लुकाएर अनि व्यक्ति मोटाउने काम हो फेरि लुट
जस्तो इभी ट्याक्सी कसैले कुदाउन चाह्यो भने टाटाकै किनेर कुदाउनु पर्ने बाध्यकारी जुन खालको स्थिति छ नि।
हो। यो भनेको चाहिँ त्यो विदेशमा गएर पढेर विदेशमा गएर आर्थिक how to earn money भन्ने कुमा पिएचडी गरेका स्वर्णिम वाग्ले जस्ता विद्वानहरूले लिएर आएको नीति हो। नेपाली जनताको लागि उपभोगी नीति होइन यो। 100% जरिवाना राज्यले लिनु मिल्छ? गरिबको छोरालाई चेकमा लिएर गएर 100% जरिवाना दिलाउनु मिल्छ? एक प्लस 4% त्यो के अरे पीडित उद्धार कोषमा भनेर हाल्न पर्ने 104%, 104% त्यो 8 आनालाई पर्दैन, गर्दैन सर, म गर्दैन सर, म आफै लिन्छु, म यिनीहरूलाई गर्दिनँ।
अलिक सभ्य भाषा प्रयोग गर्नुहोस्। तपाईँ जस्तो मान्छे यी तपाईँका शब्दको जिम्मा तपाईँ नै हुनुहुन्छ है। तपाईँ
किनभने यो मैले भन्नुभन्दा बढी ज्ञान उनलाई छ है। मैले भन्नुभन्दा, मेरो सुझाव दिनुभन्दा 10 गुणा बढी ज्ञान छ र प्रयोग नगरेका कारणले मैले मुख छाडे है। यो बुझ्नुभयो नि तपाईँले। त्यो डेरीमा घिउ बाँकी छ, सुन्नुहोस्, ठिक छ, उनले पनि त्यो मुर्दाबाद भन्न सिकाएको मैले जाने होइन नि त, यिनकै पाला सिकिया हो नि त।
जथाभावी मुख छाड्नु लोकतन्त्र होइन भनेका छन् केपी ओली।
मैले पनि गृह मन्त्रालय गएको छुइनँ कि, अर्थ मन्त्रालयमा गएको छैन कि, अर्थ सचिव भेट्या छैन कि, मन्त्री भेट्या छैन कि, नयाँ मन्त्री आउने बित्तिकै नयाँ मन्त्रीको ठाउँ गएर यो गरौँ न हो भनेर प्रस्ताव राखेका छैन कि, सबैले क्या राम्रो कुरो गर्नुभयो हजुर तपाईँले भन्ने मलाई ब्यानर बनाएर लाएर सडकमा गएर जनताले थाहा पाउनु भनेर भनेको छु। दिनरात दिनको होइन हप्तामा केही नभए पनि 4वटा 5वटा हाते टिभीमै भए पनि गएर यी अभिव्यक्तिहरू राखेका छु होइन। जनताले बुझेन, नेतृत्वले बुझेको छैन र पनि ऊ गर्दैन र यसै गरी नीति बोकेर लिएर आएर आज ट्याक्सी चलाउनेलाई टाटा कम्पनीको मात्रै किन्न पर्ने गरी, हिजो जर्मन गाडीहरू आउन नदिएर टाटाको गाडी मात्रै किन्न पर्ने गरी बाटो बनाउने र टाटाको गाडी मात्रै ट्याक्सी चलाउनु पर्ने भनेर अनि त्यसमा 6 देखि 7 लाख 8 लाख रुपियाँ पैसा तँलाई मिलाइदिन्छु भनेर खाने, हिजोको दिन टेलिफोनमा खाए जस्तो।
पछिल्लो समय सहकारी पीडितहरू, सहकारीका बचतकर्ताहरूले आफ्नो बचत फिर्ता पाउँछन् कि पाउँदैनन् भन्ने कुरा गम्भीर प्रश्नको विषय बनेको छ। यो अघिल्लो सरकारको पालामा पनि यो प्रश्न बनेर रह्यो, अहिले पनि यो सरकारका लागि र सहकारीमा बचत गर्ने बचतकर्ताहरूका लागि यो गम्भीर प्रश्न बनेको स्थिति छ। सहकारी घोटालाबारे छानबिन गर्न संसदीय समितिले जसरी छानबिन सुरु गरेको छ, यो घोटालामा संलग्न भनेर भनिएका मान्छेहरू उप जसरी अध्ययन, अनुसन्धान र बयान लिने काम भइराखेको छ, यी गतिविधिहरू हेर्दा पीडितहरूले आफ्नो रकम पाउने स्थिति छ कि छैन, सहकारी पीडितहरूले न्याय पाउने स्थिति बन्दैछ कि छैन, यो छानबिन कसरी अगाडि बढेको देख्दै हुनुहुन्छ? रविको बयानलाई कसरी लिनुभयो? त्योभन्दा अगाडि अन्य सरकारवाला यसमा संलग्न भनिएकाहरूको बयानलाई तपाईँले कसरी लिनुभयो? यो छानबिन प्रक्रिया र न्याय पाउने स्थिति कस्तो देख्नुहुन्छ? यो कता जाँदैछ विषय बताइदिनुहोस् त।
सहकारीमा सरकारमा भएका व्यक्तिहरूबाट संलग्न भएर उनीहरूले अहिलेसम्म जति पैसा ठुलो एमाउन्टमा ठुला सहकारीबाट 3.5 खरबभन्दा माथिको रकम जो जनताले फिर्ता पाउँदैन। सुन्दा पीडा लाग्ला त्यो जनतालाई, मेरो पैसा आउँदैन भनेर। यो सरकारको रवैयाले र अहिलेका गतिविधिले सहकारीबाट मा जम्मा गरे पैसा त्यो स्याललाई पैँचो दिएको मासु सरह हो, फिर्ता हुनेवाला छैन, ढुक्कले आउँदैन। म 4वटा उदाहरण दिन्छु। अहिलेको छानबिन समिति जुन बनेको छ यसमा केही व्यक्तिहरूलाई बाहिरबाट बोलाएर लिएर आएको छ, नत्र अधिकांश व्यक्तिहरू अलरेडी जेलमा भएका मान्छेहरूसँग लिएर आएर बयान लिइएको छ। त्यो नौटङ्की गरिएको हो, पूर्ण रूपले नौटङ्की। हिजो काङ्ग्रेसलाई चाहिएको रवि लामिछानेलाई त्यहाँ लिएर गएर कोठाघरमा एकचोटि आउनुपर्ने भए पछाडि गृहमन्त्रीबाट हटाउनलाई त्यही दिन राजीनामा माग्न निम्ति मागिएको छानबिन समिति हो।
यो समितिको काम। र गठबन्धन परिवर्तन भएको कारणले रविको जागिर आफै गएको हुनाले जनतालाई सान्त्वना दिनलाई भोलि बिहान काङ्ग्रेस र एमाले रविलाई बयानै नलिकन छोड्न पर्यो भने काङ्ग्रेस र एमाले माथि प्रश्न उठ्छ भनेर त्यो प्रश्नबाट बच्नका निम्ति अस्ति अन्तिममा रवि लामिछानेसँग लिएको अन्तर्वार्ता, त्यो अन्तर्वार्ता मात्रै हो, त्यो बयान होइन, अन्तर्वार्ता मात्र लिया हो। त्यो अन्तर्वार्ता लिइसके पछाडि त्यसले निचोड कहाँ लिएर गएर ठोकाइन्छ भने जसरी नेपाल एयरलाइन्सका विभिन्न फ्याक्टरहरूका कमजोरीका कारणले नेपाली आकाश मात्रको दोष होइन, नेपाली भूगोल मात्रैको दोष होइन, उत्पादक कम्पनी जस्तो वाइट टुबेल विश्वको लागि त्यति राम्रो मानिएको छैन होइन भनेदेखि विभिन्न कम्पनीहरूका एयरलाइन्सहरूका तिनीहरू कम्पनीको र विशेषतः राजनैतिक नियुक्तिले गर्दाखेरि ती पदाधिकारीहरूले आफूले तिरेको पैसा कमाउनका निम्ति मेन्टेनेन्स बेलैमा नगरेर हाम्रो एयरलाइन्सलाई डुबाइएको छ र त्यो एक्सिडेन्ट भइसके पछाडि त्यसको दोष को माथि हालिन्छ? जो मर्छ त्यो पाइलटमाथि। वीरेन्द्रलाई दिपेन्द्रले मार्यो होइन, त्यसलाई समातेर लिएर आएर जेल हाल्नुपर्छ। हेर्नुहोस् यहाँका प्रतिवेदन, अहिलेको यो प्रतिवेदनले जीबी राई, रविको केसमा जीबी राईमाथि जम्मै थोपर्दिने हो, जो नेपाल फर्काएर ल्याउन सक्दा पनि सक्दैनन्, ल्याउँदा पनि ल्याउँदैनन्। अहिले सरकारमा बसेका मान्छेले तैँले के गरिस् भन्छन् भनेर दुई चारजना प्रहरीलाई भिजिट भ्रमणमा पठाइदिने हो, त्यो भत्ता दिने हो, टिकट काटिदिने हो, होटल बस्ने हो, मलेसिया जाने हो, फर्केर आउने हो। यो यसको निचोड आउनलाई 2 हप्ता पनि लाग्दैन। ती सिद्धे पछाडि तपाईँ र हामीले जीबी राई भेटिएन भनेर तिनीहरूले खबर बोकेर आउँछन्। यो भविष्यवाणी होइन, यस्ता चाहिँ भविष्यवाणी म ज्योतिष नहेरिकन पनि भन्न सक्छु। हेर्नुहोस्, त्यो ल्याउन सक्दैन।
अब जीबीमाथि सबै दोष जीबीमाथि लगाइन्छ।
कारण दुई, अरू 18 जना छन्, 17-18 जना भागेका मान्छेहरू छन्। अब केही ती मान्छेहरूबाट जुन विदेशमा गएर उनीहरूले आवासीय भिसा लिएर लगानी गरिसके, कुनै पनि पुँजीवादी कन्ट्रीहरू, चाहे अमेरिका, चाहे अस्ट्रेलिया, चाहे होइन दुबई, चाहे मलेसिया, चाहे युके, यिनीहरूले रकम लिएर गएर आर्थिक कारणले गर्दाखेरि त्यहाँ तिर्न नसकेर केही रकम मैले बोकेर आइरहेछु, मलाई आवासीय भिसा दिनुहोस्, म यहाँ काम गर्छु अनुभवको आधारमा भनेर व्यवसाय गर्न थाल्यो र व्यक्तिलाई रोजगारी दियो भने त्यो सरकारले सम्बन्धित देशलाई त्यो व्यक्ति फर्काउँदैन।
मलेसिया।
यो नेपाल जस्तो देशको लागि कुरै छोडिदिनुहोस्। भारतले विजय माल्यालाई किङफिसर बियर चलिरहेको छ, किङफिसर एयरलाइन्स डुबिया हो, डुबिया त किङफिसर एयरलाइन्स हो, तर विजय माल्याले अरबौँ रुपियाँ पैसा भारतको लिएर गएर भारतीय अर्थतन्त्रलाई नै असर पर्ने गरी बेलायत गएर बस्ते पछाडि बेलायत उनीहरूकै देश, भारतको त आफ्नै देश त हो नि, भिन्न भएको त हो नि, त्यो त एका घरे होइन नि, ती एका घरे भिन्न भएका घरे, त्यो एका घरेले त्यसले शुद्ध विजय माल्यालाई आजसम्म पठाएको छैन, फिर्ता दिएको छैन भारतले। नेपालमा रेड कर्नर नोटिसमा राखिएका सयौँ व्यक्तिका नामहरू प्रहरीसँग खोज पत्रकारिता गर्नुहोस्, जुन अहिलेसम्म रेड कर्नर नोटिसमा उनीहरूको नाम छ, विश्व उनीहरूले घुम्छन्, नेपाल आउँदैनन्, उनीहरूको बिन्दास। नेपाल पनि आएर गयो कि कुन चाहिँले रेकर्ड हेरिदिएको छ र, उताको पासपोर्ट बोकेर आइसके पछाडि त फरेन भनेर टुरिस्ट भनेर हाले होला, यहीँ आएर पनि गइसक्यो होला कतिपटक को को भने पछाडि खर्च पायो भनेदेखि यहाँ खर्च पानीको व्यवस्था पहिले सेटिङ मिलाएर ती आउने जाने पनि गरे होलान् भने ती व्यक्तिहरू शुद्ध लिएर आएको छैन भने अबका कसरी ल्याउँछ? एक त्यो देशले पैसा लिएर गइसके पछाडि पैसा फिर्ता दिनुपर्छ, त्यो मान्छे फिर्ता गर्दैन, उसको आफ्नै कानुन छ। एउटा जीबी राईलाई मलेसियाले फर्कायो भने यो त इन्टरनेसनल इस्यु बन्छ, अरू देशको भ्रष्टाचारीहरू कहाँ आउँछ उसको देशमा? उसलाई त पैसा बोकेर आउनुपर्ने त हो नि। स्विजरल्यान्डले भ्रष्टाचार गर कि लुटेर लिएर आ, गाँजा बेच कि हतियार बेच, पैसा पैसा लिएर आ भनेर राख्छ। खाता खोले पछाडि फुल फेसिलिटी दिन्छ हो। स्विस ब्याङ्कमा राखे पछाडि स्विस ब्याङ्कको विश्वभरिको कालोधन त्यहाँ राखिन्छ, त्यो कालोधनले देश विकास गरेको छ। अनि उसको काम के भनेदेखि भ्रष्टाचारी भनेको चाहिँ देशमा के नाम चलेको मान्छे हुन्छ, ऊ मरेको न्युज चाहिँ उतिखेरै सार्वजनिक हुन्छ न्युजमा। हरेक दिन मऱ्यो कि मरेन भनेर हेर्नका लागि कार्यकर्ता छुट्याएर राखेको हुन्छ स्विस ब्याङ्कमा। मरेकै दिन उतिखेरै खाता बन्द गरिदिइहाल्ने हो। जसरी प्रकाश दाहाल मर्ने बित्तिकै दुबईमा भने होइन 42 लाख, प्रकाण्डले भनेअनुसार 41 अरब के 41 अरब रुपियाँ पैसा, त्यो 41 अरब रुपियाँ पैसा दुबईमा रेणु र गङ्गा गएर पाएनन्, प्रचण्ड आफै जाँदाखेरि भ्याएनन्।
41 अर्ब, 42 लाख होइन, 41 अर्ब।
एक दोस्रो, मैले यतिसम्म सुनेको छु राजा ज्ञानेन्द्रले देउबालाई वीरेन्द्रको र ऐश्वर्यहरूको नाममा भएको, परिवारका नाममा भएको स्विस ब्याङ्कको पैसा हकवालाका नाताले आफूले पाउने गरी उनले त्यो खोजेको, यो सुन्या मात्रै होला है, यो फेरि चाहिँ प्रश्न नहुनुहोस्, त्यो पैसा लिएर आउन निम्ति उनले आफूले राज्य सत्ता आफूले लिएर निर्णय गरेर गएर मृत्युदर्तादेखि सबै लिएर गएर त्यो पैसा सार्न लाग्दाखेरि क्याबिनेट डिसिजन लिएर आऊ भनेर त्यहाँबाट भन्यो अरे बैङ्कले तपाईँको देशको राजा भएको हुनाले क्याबिनेटको डिसिजन लिएर आउनुहोस्, भोलि राजाको सम्पत्ति देशलाई फिर्ता गर्नुपर्ने भयो भने हामीले कसरी दिने, त्यो त्यसकारण हामीलाई क्याबिनेटको निर्णय लिएर आएपछि मात्रै दिन्छौँ भन्ने शब्द प्रयोग गरेपछि क्याबिनेट डिसिजन म गराउँछु भनेर शेरबहादुरलाई प्रधानमन्त्री बनाएको रे। शेरबहादुरले क्याबिनेट डिसिजन गराउनु नसकेका हुनाले अक्षम भनेर लात्ती हानेर भन्ने सम्मको समाचार छापिया थियो। छापिया भन्दा बजार हल्ला थियो पहिल्यै, आजभन्दा अगाडि त्यो 58को काण्ड है, के 61को काण्ड होइन, 62को कुरा यो 62 सालको कुरा, 2062को। त्यतिखेरै प्रचण्ड देउबालाई असक्षम भन्नुको कारण उनले क्याबिनेट डिसिजन गराउन नसक्नु। हेर्नुहोस् है, भनेपछि ती बैङ्कहरूले पैसा त झम्पारे, प्रचण्डको 41 अरब पनि गङ्गाको नाममा सरेनन् हो भने यी बैङ्कमा पैसा लिएर गएका मान्छेलाई त तिनलाई त फिर्ता दिँदैन भनेदेखि अब यी पात्रहरू कसरी फिर्ता हुन्छ र त्यो पैसा यहाँ आउँछ? एक, बाहिर गएका मान्छेले लगिसकेका पैसा। दोस्रो, नेपालको कानुन बमोजिम नै कानुनै यस्तो बनाएको छ कि भ्रष्टाचार नगरन्जेलसम्म तपाईँले डराए हुन्छ, गरे पछाडि तपाईँले डराउनु पर्दैन, बाँकीको खर्च सरकारको मात्रै हो, तपाईँले बिहोर्नु पर्दैन। दोषी करार गर्यो भनेदेखि तपाईँले सामाजिक रूपबाट मात्र चिनेका ठाउँमा मात्रै नउभिने हो, अन्त गए पछाडि जहाँ पनि इज्जत छ। पैसा खर्च गर्ने बित्तिकै पसले कहाँ गएर झ्याम्मा सामान किन्न थालेपछि नाफा आउने भए पछाडि ए हजुर हजुरलाई के राखौँ भन्न थालिहाल्छ। रेस्टुरेन्टमा छिरेर टन्न खान थालिसके पछाडि गतिलो ग्राहक आयो त्यसले म सम्मान गरेर लिएर गइहाल्छ, चोटा लाँदैन, सुविधा सबै सेवा गर्छ कि गर्दैन भनेपछि पैसा छँदैछ। अब त्यही भएर मैले लेखेको थिएँ नि, मैले तिर्या कर अदालतलाई कर्मचारीले खाएको, पुलिसले खोज्या, जम्मै कर हामीले तिर्या, लास्टमा दोषी नै करार गरेर जेल हाले पछाडि फर्स्ट क्लास मान्छे एक क श्रेणीको सिधा खान्छ, त्यो पनि तपाईँ हाम्रो करले, उसले किनेर खाने होइन। अब इच्छाराज तामाङको 700 अरब रुपियाँ सिभिल सहकारीको घोटाला, 700 अरबको दाबी छ। के गर्यो? 1 अरब 92 करोड, 192 करोड रुपियाँ पैसा र अर्को 1 अरब जति 600 करोड जति अर्को व्यक्तिलाई भनेको छ। जम्मा 200 चान्चुन करोड मात्र अदालतले तिर्नुपर्ने ठहर गर्यो। बाँकी रहेको 500 अरब कसले दिने? कसले दिने? अहिले चाहिँ 3 वर्ष भयो, 3 वर्ष जेल सजाय, 2 वर्ष हिरासतमै सिद्धियो, बाँकी रहेको 1 वर्ष, अब बाँकी 6 महिना। यो 6 महिना नि 2-3 महिना अगाडि बिदा सिधा कटाउँदाखेरि पुग्छ। पुगे पछाडि इच्छाराज निक्लेको हामीले थाहा पाउँदैनौँ। इच्छाराजले आगामी वर्षको न्यु इयर कुन चाहिँ होटलमा गएर दुबईमा गएर मनाउँछ कि यही पोखरातिर फुलबारी रिसोर्टमा मनाउँछ, यो ठेगान छैन, जनताले पैसा पाउँदैन। मैले दृष्टान्तहरू भन्दैछु। राजेन्द्र श्रेष्ठको गुण कोअपरेटिभ अहिलेसम्म पैसा पाएका छैनन्। ओरिएन्टल कोअपरेटिभ सुधीर बस्नेत जेल बसिकन बाहिर निस्केर आफ्नो काममा फर्किसकेका छ। ओरिएन्टलको पैसा जनताले पाएको छैन। अलिकता पैसा ती सानतिना जनताहरूको पैसा उठाएको थियो नि त, गरिबका छोराले खाएको ऋण, त्यो उठाएको पैसाले 5-7% पैसा फिर्ता गरेको छ, अरू कसैको आजसम्म गरेको छैन। 67को ओरिएन्टलकोमा आइसके पछाडिको प्रतिवेदनबाट सरकारलाई बुझाएको प्रतिवेदनमा यसरी जनता ठगिए भनेर भन्दा कन्टिन्यू दिएर अहिलेसम्म त्यसलाई ठगी रोक्ने उपाय अवलम्बन नगरेको देशले अब बनाएको कानुनबाट यिनलाई कारवाही गर्छ? कदापि सक्दैन। 6 करोडको यिनीहरूले ल्यान्ड क्रुजर पाडो चढे, जस्तो हाम्रो शिवसङ्घ होइन, शिवशिखर सहकारीका अरबौँको ऊ छ, ऊ चढेर हिँड्ने होइन, ल्यान्ड क्रुजर पाडो B8 यस्ता गाडीहरू चढ्न थाल्यो। त्यो गाडी आजको डेटमा उसले 7-8 वर्ष त 9 वर्ष चढिसके पछाडि त्यसको मूल्य घटेर कतिमा आइसक्यो? 3 करोड आइसक्यो। त सेकेन्ड ह्यान्ड गाडी कसले किन्छ? एक। अनि उसले गाडी मात्रै चढे होइन, त्यसले फ्युल खायो, त्यो गाडी चढेर ऊ घुम्न कहाँ कहाँ गयो, सबै पैसा त उसको त होइन नि, त्यही कोअपरेटिभ पैसा खर्च गरे, त्यो पैसा कहाँबाट फर्केर आउँछ? र पब्लिकले पाउने के? ऊ बस्छ जेल, जेल बसेर बचतकर्ताको हातमा पैसा आउँछ, त्यो गाडी बेचेर 1-2 करोड रुपियाँ पैसा आउला।
समग्रमा बचतकर्ताको पैसा आउने स्थिति अन्त्य
बचतकर्ताको पैसा 85%ले पाउँदैन, यो ग्यारेन्टी। जबसम्म राज्यले आफूले, राज्यले उपाय एउटै बाँकी छ, जनताको पैसा भन्छन् मान्छेले, सार्वजनिक ऋण उठाएर त्यो पब्लिकको 3 खरब रुपियाँ सार्वजनिक ऋण लिएर त्यो पब्लिकको पैसा बचतकर्ताको पैसा फिर्ता गरिदिएर, सम्पत्ति पनि छ नि त सहकारीमा, सहकारीको उपलब्धि छ भनेदेखि जोगाउ राख, रोजगारी छ भने फाइदा नाफा हेर, होइन भने यसलाई क्लोज गरिदेऊ, त्यो पैसा उठाऊ, बचतकर्ताको पैसा फिर्ता गराइदेऊ, अनि बजारमा पैसा चलायमान हुन्छ। जसको ऋण उठाउनु छ त्यो उठाऊ, जो जोसँग लिनुपर्ने बाँकी छ बिक्री वितरण गरेर कहाँ कहाँबाट आउँछ त्यो लिएर आऊ, नपुग पैसा कोअपरेटिभको राज्य कोषबाट हालिदेऊ। जनता एबल टु पे भए पछाडि जुन जनताको हातमा पैसा जान्छ उसले खर्च गरे पछाडि राजस्वको रूपमा सार्वजनिक ऋण तिर्ने पैसा त्यहीबाट कर सिर्जना भएर राज्यलाई पुग्छ।
होइन, त्यो त राज्यको नियतको कुरा भयो, तपाईँले दिनुभयो समाधान त ठिक छ होइन, तर अब यहाँ पीडितलाई न्याय दिने भन्दा पनि पीडकलाई उन्मुक्ति दिने कुरा नैमा बढी केन्द्रित भएको हो कि भन्ने खालको कुरा पनि आइराखेको छ।
यो गर्यो भने भयो राज्यको नियत होइन, त्यो हुँदैन, पीडकलाई उम्काउने मात्रै काम हो। एकदम
तपाईँले पनि यो गम्भीर आशंका गर्नुभयो सँगसँगै र तपाईँले समाधान पनि दिनुभएको छ।
आशंका होइन, यो हुने कुरो हो यो।
सरकारले सहकारी पीडितहरू बचतकर्ताहरूको रकमबारे संवेदनशील ढङ्गले निर्णय लिनु जरुरी छ, यो खबरदारीको आवश्यकता पनि छ।
अनि अर्को पनि काम छ है सर, अर्को पनि गर्न सकिन्छ।
अर्को कुरा,
भए ती सबै सहकारीको 6 अरब 6 खरब रुपियाँ पैसा छ, त्यसलाई सहकारी बैङ्क बनाएर 10 लाखसम्मको बिना धितोको ऋण दिने बैङ्क त्यसैलाई बनाएर सम्पूर्ण जनताको पैसालाई सेयरमा कन्भर्ट गरिदिएर 6 खरबकै सेयर बनाइदिने। Now days 45 रुपियाँ, 40 रुपियाँ, 35 रुपियाँ कति पर्ला, प्रपर्टी पनि छ नि त उसको, 50 रुपियाँ बुक भ्यालु हुन्छ। र यो बैङ्क चाहिँ प्रत्येक वडामा पुग्छ र अधिकांश वडामा एउटा न एउटा सहकारीको आफ्नै भवन छ, त्यहीँबाट बैङ्किङ कारोबार सञ्चालन हुन्छ। हरेक जनताले त्यो सुविधा पनि पायो अनि यही सहकारी बन्छ, त्यो जम्मै पैसालाई ऋण राखिदियो, 2 वर्ष पछाडि मात्रै लिस्टिङ हुन्छ भनेर भनिदियो भने त्यो सेयर बजारमा गयो भने 2 वर्षभित्र मार्केट भ्यालुले कभरेज गर्दाखेरि सबै जनताले बचत सहितको के ब्याज सहितको पैसा पनि रिटर्न पाउँछ र यो संस्थाको रोजगारी र त्यो कार्यक्रम पनि गरेर लिएर जान्छ। नेपालको सर्वाधिक ठुलो बैङ्कको रूपमा यो स्थापित हुन्छ। राज्यले एकचोटि यसलाई चाहिँ सहकारीको नर्म्स अन्तर्गत चल्ने गरी त्यो बैङ्कले चाहिँ त्यसको सिद्धान्त चाहिँ त्यो हुनु पर्यो। हामीले सहकारी किन उद्देश्यले राखेका थियौँ, अनि दुईटाले त लिन पाइएन, चारजनासँग त लिन पाइएन। मेरो 10 लाख छ भनेदेखि 5वटा सहकारीसँग मैले 15 लाख खाएको छु भने आजसम्म तिरेको छैन भने 15 लाख रुपियाँ मलाई ऋण बनाइदिए, त्यो बैङ्कको 15 वर्ष भुक्तानी बनाइदिए, मैले बिस्तार तिर्दै गर्छु। त्यो तिरिसक्दाखेरि एक नाफामा जान्छ, त्यसरी बनाइदिने।
ऋणीहरूलाई पनि त्यसरी सुविधा दिनु पर्यो, बचतकर्ताहरूलाई पनि
अनि फटाहरूले खाएको उनीहरूको सम्पत्ति बेचेर कति सकिन्छ त्यति उठाउ, अनि कभरेज गर्छ नि त, घाटा लसेस त कभरेज हुन्छ। हिजो लस त ऐल निगम पनि गएको हो, लसेसमा त एयरपोर्ट पनि छ, लसेस त तपाईँको कृषि विकास पनि गएको, नयाँ स्किम दिनु पऱ्यो, सेयरबाट गर्नु पऱ्यो।
ऋणीहरूलाई तिर्ने नयाँ स्किम दिनु पर्यो, बचतकर्तालाई सेयरबाट उकास्नु पर्यो।
2 वर्ष पछाडि त्यो पैसा झिकेर दिनु पर्दैन नि त, सेयरमा गइसके पछाडि मैले बेची सेयर भने मार्केट रेट अनुसार तपाईँले किनिदिनुहुन्छ, मेरो पैसा उठिहाल्यो, तपाईँले तिरे सहकारीबाट झिकेर त दिनु पर्दैन पैसा, जनतालाई कन्सेप्ट पनि आउँछ।
ठिक छ, यो तपाईँले एउटा समाधान हो। यो समाधानको छलफल एकदम जरुरी छ, आगामी दिनमा फेरि गरौँला। नियत सफा हुनु पर्यो। अब यहाँ नियत सफा खराब छ भन्ने कुराले नै अहिले बढी चर्चा पाएको हुनाले मैले तपाईँसँग यो जिज्ञासा राखेको थिएँ।
यहाँ अहिले त नियतै खराब छ।
अर्को जिज्ञासा, यो इभीबाट देशलाई धेरै फाइदा हुन्छ। इभी भेहिकल जुन आइरहेछन्, विशेष गरी चार पाङ्ग्रे सवारी, यसले चाहिँ नेपालको अर्थतन्त्रमा नयाँ आयाम ल्याउँछ। नेपाललाई वातावरणीय हिसाबले पनि यो अत्यन्त राम्रो छ र आर्थिक हिसाबले पनि अब यसले चाहिँ धेरै नै मुलुकलाई फाइदा पुर्याउँछ।
यो इभी भेहिकललाई चाहिँ जोड दिनुपर्छ, त्यसले विद्युत खपत पनि गराउँछ र तेलको खपत कम हुन्छ। त्यसो गर्दा तेल आयातमा पनि कमी हुने बित्तिकै स्वत देशलाई नाफा हुन्छ। त्यस कारणले इभी भेहिकललाई फोकस गर्नुपर्छ भन्ने हिसाबले ऋणमा पनि र अहिले बजारको मार्केटमा पनि इभी भेहिकललाई बढी फोकस गरेको र राज्यको बुझाइ पनि त्यस्तो रहेको भन्ने चर्चा छ। तपाईँ के देख्नुहुन्छ, यो इभी भेहिकलहरू कसरी आइरहेका छन्, यसले राज्यलाई फाइदा पुर्याउँछ कि नोक्सान पुर्याउँछ? यो अहिलेको इलेक्ट्रिक भेहिकलहरूबारे तपाईँले यसलाई कसरी लिनुभएको छ? राज्यको पोलिसी जुन छ नि इलेक्ट्रिक भेहिकलमा
यतिखेर भएको इलेक्ट्रिक भेहिकलमा पर्सनल्ली जसले किन्छ उसलाई खास त्यति ठुलो घाटा छैन, उल्टो उसलाई केही पैसा फाइदा छ। इभी चढ्नुमा फाइदै छ पर्सनल्ली प्राइभेट चढ्नेहरूलाई, किनभने उसले आज पेट्रोल गाडी 240% र इभीको 125% कर तिर्दा ट्याक्स छुटले गाडीको मूल्य त बराबर भयो होइन।
फाइदा छ पर्सनल्ली, प्राइभेट चढ्नेहरूलाई
जस्तो तपाईँको क्रेटा सिरिजको गाडी र यो अहिलेको जुन त्यही सिरिज बराबरको इभी होइन, जस्तो चौधरी ग्रुपले 55 56 लाख 60 लाखका गाडीहरू छन् नि त, यो गाडी नेपालमा आउने र ती दुईवटा गाडीबाट खास डिफरेन्स छैन। तर कन्ज्युमरले चाहिँ आफूले बत्तीको पैसा त जोगियो, पेट्रोल उसलाई 2000को खान्थ्यो भने 200 रुपियाँको तेलले काम भयो, इन्डिभिजुअल बिजुलीले काम गर्यो, त्यसलाई फाइदा छ।
200 रुपियाँको बिजुलीले काम चल्यो सर्टकटमा हेर्दा
सर्ट होइन, त्यो हेर्दाखेरि त्यो व्यक्तिलाई फाइदा छ इन्डिभिजुअलली। समग्र राज्यलाई दोहोरो घाटा छ। 12 देखि 15 लाख रुपियाँ पैसा पर्ने गाडी, यसको त्यो मैले अघि भनेको क्रेटा गाडी, नेपाल सरकारले ट्याक्स मात्रै 15-20 लाख परे पछाडि उसले 35 देखि 37 लाख रुपियाँ राज्यलाई कर पाएर 50-52 लाखमा बजारमा बिक्री गर्थ्यो भने त्यही भेहिकल हामीले बाहिरबाट ल्याउँदाखेरि 25 देखि 26 लाख तिर्नुपर्छ। जबकि त्यो गाडी 5 देखि 10 वर्ष टिक्दाखेरि 10 वर्षमा 10 लाखको तेल खाँदैन, त्यो गाडीले खाँदैन, कन्ज्युम गर्दैन। अझ कतिपयका काठमाडौँ बसेर ग्यारेजभित्र राख्ने गाडीहरूले त त्यो पनि 10 लाख त के 3 लाखको 4 लाखको पनि खाँदैन, उसको गाडी थोत्रो हुन्जेलसम्म पनि खाँदैन। त्यो ब्याजकै पैसाभन्दा बढी चाहिँ बढी पैसा, ब्याजको पैसाले तेल हाल्न पुग्छ, वातावरण बिगार्छ भिन्नै कुरो, ब्याजको पैसाले तेल हाल्न पुग्छ, राज्यले त्यो पैसा पाउँदैन, त्यो पैसा देशबाट बाहिर गयो। फाइदा कतिखेर हुन्थ्यो? त्यो गाडीको एसेम्ब्लिङ यहाँ गराउनु पर्थ्यो, रोजगारी सिर्जना हुन्थ्यो, राज्यले ट्याक्स पाउँथ्यो, अनि त्यस पछाडि गएर पब्लिकलाई सस्तो पाउँथ्यो र विद्युतको पैसा जोगिन्थ्यो। यो चारवटा गरे पछाडि पब्लिकको पैसा जोगिन्थ्यो। अहिले पब्लिकको पैसा जोगिया छैन, किनभने रेट बढी गएर तिरेको छ। त्यसकारण पब्लिकको पैसा जोगिए पछाडि त्यो जोगिएको पैसाले कन्ज्युमर सरप्लस हुन्थ्यो, भनेको उपभोक्ताको बचत हुन्थ्यो। त्यो बचत उसले वैकल्पिक खर्च गर्थ्यो, वैकल्पिक खर्चबाट कर सिर्जना हुन्थ्यो र राज्यले कर पाउँथ्यो।
पेट्रोल गाडीको हकमा
हकमा हेर्नुहोस्, पेट्रोल गाडीको यही इभी गाडीमा त्यो अवस्थामा राज्यलाई दोहोरो फाइदा हुन्थ्यो। अहिले एकहोरो एकमुष्ट घाटा भयो, फाइदा वातावरण जोगियो, घाटा एकहोरो भयो
फाइदा चाहिँ एउटा वातावरण जोगियो, दोस्रो पर्सनल व्यक्तिलाई फाइदा भयो,
मात्र। पर्सनल व्यक्तिलाई फाइदा भयो, त्यही सेरेन्जको गाडी त्यति नै तिर्न पर्ने भए पछाडि राज्यलाई पुरै घाटा।
तर राज्यलाई घाटा भयो।
अब यो त्यसमाथि पनि यो अनि यसमाथि पब्लिक यसमा त ब्रह्मलुट त्यो त 10 देखि 12 लाख पर्ने गाडी ट्याक्सी अहिले हामीले जुन चढिरहेका छौँ नि 37 38 लाख 40 लाख पर्ने गाडीहरू, त्यो गाडी भनेको 12 देखि 15 लाखको हो, त्यो होइन 10-12 लाख रुपियाँको गाडी हो।
यो प्राइभेटमा यो भयो। अब पब्लिक इभी पब्लिक पनि छन्, ट्याक्सी पनि छ,
12 लाखको गाडीलाई 28-30 लाख रुपियाँ पछि 27-28 लाख जति चाहिँ उसले किन्दाखेरि पर्छ, प्लस 10-12 लाख रुपियाँ पैसा आन्तरिक चलखेल छ।
37 लाखमा उनीहरूलाई दिइन्छ, लोनको सुविधा पनि छ।
37 लाखमा दिँदाखेरि लोन सुविधा दिँदाखेरि जुन पैसाबाट त्यो ट्याक्सी लिएर चलाउने मान्छे जीवनभर उठ्दैन।
कसरी बताउनुहोस् त?
ऋणमुनिको छोरो र ओलीको छायामा परेको कार्यकर्ता उस्तै हो।
ऋणमा परेको ऋण मुनिको छोरो र
ऋणमुनिको छोरो र ओलीको छाया परेका कार्यकर्ता
उस्तै हो।
त्यो उस्तै हो। भीमरावलाई जसरी सिद्धिने हो रिना डुबेपछि।
37 लाख रुपियाँ पैसा तिरेर डाउन पेमेन्टको उसले 20% डाउन पेमेन्ट गरो अथवा 30% डाउन पेमेन्ट गरो भने 13 लाख उसले तिर्छ, जब 13 लाखको गाडी हो।
12-13 लाख तिर्नु परेको
बाँकी भयो ती सबै ऋण। ऋणमा कर तिर्न र नाफा खुवाउनलाई ऋण बोक्न पर्ने, कर तिर्या पैसामा ब्याज बुझाउनु पर्ने, अनि उसले कमाउनु पर्ने दौडेर कम्पिटिसन गरेर। परार सालको 14 लाखको गाडीको पनि ट्याक्सीको भाडा पनि तपाईँले यहाँबाट बानेश्वरबाट गठाएर गयो भने 300 रुपियाँ, 37 लाखको गाडीमा गए पनि 300 रुपियाँ। चढ्नलाई 37 खोज्नु होला तपाईँ, कमाइ कति? दुई चारवटा पेसेन्जर कम लाग्ला, किस्ता उसको कम छ, उसको यसले बढी तिर्नुपर्छ, उसको हातमा के बच्छ? अब केही गरी आन्दोलन सान्दोलन भइदिए, केही भयो, गाडीहरू चलेनन्, आर्थिक मन्दी आइदियो, टिप लागेन भनेदेखि 4 महिना लागेन भनेदेखि त्यो वर्षभरि भात खानलाई ऋण काट्नुपर्छ त्यो ट्याक्सी चलाउने मान्छेले। अनि आय आर्जन कसरी हुन्छ?
भनेपछि 15 लाखको
त्यो रिसले त्यही ट्याक्सी बेचेर ऊ दुबई जान्छ।
14-15 लाखको इभी ट्याक्सीलाई 37 लाख रुपियाँ।
ट्याक्सीलाई 37 लाख रुपियाँ पैसा तिराइन्छ, त्यो गयो। अब कर तिर्नलाई ब्याज र किस्ता बैङ्कले, नत्र उसले 3 किस्ता रोक्यो भने
अब त्यसको किस्ता र ब्याजले त ब्याजले जस्तो ब्याजले त धेरै नै माथि पुग्छ, 60 लाखै पुग्छ, लगभग 15 लाखको गाडी 60 लाख पुग्छ भन्ने।
अब 40 लाख भइसके पछाडि मोटामोटी 60 लाख रुपियाँ पैसा ठ्याक्कै पर्न आउँछ। तब यस्तो हुन्छ, 25 लाखको गाडी भए पछाडि उसको इएमआई अन्तर्गत टाइम भ्यालु अफ मनी हेऱ्यो भने त 80 लाख सिद्धियो। हेर्नुहोस्, टाइम भ्यालु अफ मनी नहेर्दाखेरि त हामी त एक महिनामा किस्ता ब्याज तिर्न थालिहाल्छौँ नि त, साउ गरिहाल्छौँ नि त, होइन? वार्षिक ब्याज दर भन्छौँ हामीले, त 12% राख्यौँ भने पनि एन्युअल
तर यहाँ त त्यसरी साउमा किस्ता नघटाइकन ब्याज असुल्ने पनि रहेछन्,
त्यो किस्ता तिर्ने बित्तिकै तपाईँको त त्यो किस्तामा आउने बित्तिकै एन्युटी आइहाल्यो, त्यो वर्षमा 12 लेख्नु पऱ्यो नि त, नम्बर अफ इयर्स होइन? रेटलाई डिभाइड गर्नु पऱ्यो 12ले, 12 भए पछाडि मासिक 1%, मासिक 1% भने पछाडि हामीले त 10 टु the power कति राख्नु पऱ्यो यसको?
तर किस्ता घट्तोमा छैन अरे, घट्तोमा छैन अरे, मूल्यमा डिभाइडेड
अब सुन्नुहोस्, डिभाइडेड त्यो त मलाई थाहा छ, सहकारी त्यसरी लिने हो।
महिनाको डिभाइडेड गरेर कसरी पर्छ त्यसरी लिने भनेपछि त्यो त चक्रवर्ती बढी माथि भयो,
चक्रवर्तीभन्दा पनि माथि कस्तो भने 5 वर्ष दिएछ भने सुरुको महिनामा तपाईँले बुझाएको पैसाले 59 महिना उसले ब्याज खान्छ, दोस्रो महिना बुझाएको पैसाले तपाईँको 58 महिना ब्याज खान्छ, तेस्रो महिना क्रेडिट क्रिएसन गराउँछन् उनीहरूले, उनीहरूको पैसा चाहिँ 4 गुणा हुन्छ, त्यो सब 2 गुणा हुन्छ बढी, 2 गुणा होइन 3 गुणा हुन्छ, 3 टाइम्सले बढ्छ 5 वर्षमा उनीहरूको एन्युटी अनुसार।
जति हो 59 महिना त्यति नै तिर्नु पर्यो।
तिर्नेको चाहिँ सबै जोड्दाखेरि 2 गुणा तिर्छ मोटामोटीमा, 1.5,
भनेपछि पब्लिक इभी भेहिकलमा चाहिँ अत्यन्त ठुलो लुटपाट रहेछ,
अति ठुलो लुटपाट हो। र यो पैसा फेरि तपाईँको सेटिङमा खाने गरी राज्यलाई करबाट लुकाएर अनि व्यक्ति मोटाउने काम हो। फेरि 28-29 लाख बराबरमा कारोबार सकिन्छ, 8 देखि 10 लाख रुपियाँ पैसा सिन्डिकेटका नाममा त्यही टाटाकै गाडी किन्न पर्ने, त्यही सिरिजको राख्न पर्ने, अनि त्यो एरियामा ट्याक्सी लिँदाखेरि रुट पर्मिट भनेर त्यो ट्याक्सीकोमै पैसा हाल्न पर्ने, अर्को किन्न पनि नपाउने सिन्डिकेट।
टाटादेखि बाहेक अरूको किन्न नपाइने।
अनि त्यसैलाई त्यो चाहिँ अनिखेर मन्त्रीले शुद्ध घुसकाउने यही पैसा हो,
अब त्यही क्षमताको अरू कम्पनीको भेहिकल किन्छु र ट्याक्सी कुदाउँछु भन्न पाएन।
पाउँदैन। त्यो भनेको मन्त्री सहितलाई गरेर निर्णय गराउँदाखेरि नीतिगत भ्रष्टाचार गराएको यो नीतिगत रूपमा जनता
यस्तो खालको सिन्डिकेट लुट, जस्तो इभी ट्याक्सी कसैले कुदाउन चाह्यो भने टाटाकै किनेर कुदाउनु पर्ने बाध्यकारी जुन खालको स्थिति छ नि।
लुट हो। यो भनेको चाहिँ त्यो विदेशमा गएर पढेर विदेशमा गएर आर्थिक how to earn money भन्ने कुमा पिएचडी गरेका स्वर्णिम वाग्ले जस्ता विद्वानहरूले लिएर आएको नीति हो, नेपाली जनताको लागि उपभोगी नीति होइन यो
तर यस्तो खालको सिन्डिकेट र लुट हुँदाखेरि पनि अब मान्छे ट्याक्सी किनिरहेछन्, कुदाइरहेछन्, बाँच्ने प्रयत्न गरिरहेछन्। अब तपाईँको भनाइअनुसार हेर्ने र यथार्थ देख्ने हो भने त उनीहरू कहिल्यै पनि बाँच्न सक्ने स्थितिमा रहँदैनन्।
छैन।
अब एउटा 20 लाखको गाडी 60 लाख ऋण तिर्दै ठिक्क हुन्छ भनेपछि
म तपाईँलाई भन्छु किन गरे भन्नुहुन्छ भने 90 लाख कमाउँदाखेरि उसले भात खान मात्रै पाउने हो,
युवाहरूलाई स्वरोजगार बनाउँछौँ हामी, वातावरण बनाउँछौँ भन्ने कुरा त यहीँ फेल खायो नि त, यहाँ नाङ्गै भयो नि त।
फेल, पुरै फेल।
भनेपछि यस्तो खालको सिन्डिकेट र लुटपाट विरुद्ध किन कोही बोल्दैन, किन सरकारवालाहरू पनि मौन छन्, यसको कारण के हो?
यस्तो छ, दुईवटा कुरा हुँदो रहेछ। एउटा कुरो जनताले सुन्नु, जनताले के गर्दो रहेछ भनेदेखि उसले मैले कार किनेँ अथवा घर बनाएँ भने एउटा घर बनाउँदा काठमाडौँमा तपाईँले एउटा घर बनाउँदाखेरि 60 अप्रत्यक्ष रूपमा प्रत्यक्ष अप्रत्यक्ष जोडेर एउटा घर सुरु गर्दाखेरि 60 लाख रुपियाँ जति तपाईँले कर तिर्नुहुन्छ घर निर्माण गर्दा।
कारण बताउनुहोस् त, मान्छे किन मौन छ यस्तोमा?
जनतालाई त्यो अप्रत्यक्ष कर गएको हुनाले थाहा हुँदैन।
सिमेन्टीमा अन्तशुल्क भ्याट जोडेर लिएर आएको छ। डन्डीमा भन्सार अन्तशुल्क भ्याट यो जोडेर सामान हामीलाई घरमा आइपुगेको छ। अनि गिटी बालुवा इँटामा भ्याट, ढुवानीमा त्यही गाडी प्रयोग हुन्छ, पेट्रोलमा करै लाग्यो पेट्रोल हाल्नु पऱ्यो, ड्राइभरले खाने भत्ता जम्मै जोडेर इन्द्रावतीको बगरमा 3000मा लोड हुने गिटी काठमाडौँमा आएर 29,000मा झर्छ र त्यो गाडीको साहुवालाले जम्मा 2000 मात्रै खान पाउँछ। ड्राइभरलाई 2000, उसलाई 2000, साहुलाई 5000 हुन्छ, ड्राइभरलाई 2000 हुन्छ। 5000 मध्ये 3000 रुपियाँ पैसा चाहिँ किस्ता र घोटिया टायरमा सिद्धिन्छ त्यसको। उसको भागा 2000, आफूले हाल्या लगानी 15 लाखको रिटर्न। भात खानु पऱ्यो, जघन्य खर्च नल्याएमा, ल्यायो भने त्यो पनि सिद्धियो। हेर्नुहोस् है, त्यो आउँछ, यो बिचा करै कर लागेर लिएर गएको हुन्छ, व्यक्तिले 60 लाख कर तिर्छ।
होइन, त्यो बुझेँ कि यो मौनता किन, मौनता किन, चारतिर लुटपाट, मौनता किन?
पाउनु छ, म भन्छु, म मौनता भने अब त्यो मान्छे सुन्नु न, त्यो मान्छे मैले घरबाट गएको, त्यो मान्छे के भन्छ भने मेरो 1 करोड 50 लाखको घर भन्छ, छाती फुलाएर क्या। राज्यले 80 लाख रुपियाँ कर खायो मेरो बासमा भनेर भन्दैन उसले, ऊ 1 करोड 50 लाखको मेरो घर भन्छ। ट्याक्सी किन, कार किनेर लिएर गयो, 90 लाखको कार चढेर हिँड्छ, मेरो कार 90 लाखको भनेर त्यो 70 लाखको स्कर्पियोवालालाई तेरो 70 लाखको हो भनेर नाक खुम्च्याउँछ। 90 लाखको कार चढ्ने मान्छेले 62 लाख रुपियाँ पैसा कर तिरेको छ, कर तिरे बापत उसले काहीँ केही पाउँदैन। 70 लाखको कार चढ्ने मान्छेले 48 लाख कर तिरेको छ, तिरे बापत केही पाउने होइन। तर 90 लाखको कारवालाले त्यसको भन्दा मेरो महँगो गाडी छ भनेर मक्ख पर्छ। महँगो गाडी होइन त्यो, होइन, 15,000 डलरको गाडी न हो त्यो, होइन, विश्व बजारमा त 15,000को न हो गाडी, होइन। त्यसरी मान्छे चाहिँ आफूलाई त्यो मूल्यलाई राखेर अनि उसले तिरेको करसँग हिसाब गर्दैन, आफ्नो गाडीको मूल्यलाई, आफ्नो घरको मूल्याङ्कनलाई हिसाब गरेर म यति धनी भन्छ, आत्मरतिमा रमाउँछ।
हिसाब गर्छ र आत्मरतिमा रमाउँछ।
त्यसकारण यसले यसको विरुद्धमा बोल्दैन। अब मैले तपाईँको सँगै यो विरोध गर्दाखेरि समाधानको उपाय ज्योतिजी, आजैबाट सुरु गर्ने हो भनेदेखि यदि म यातायात मन्त्रालयमा हुने हो भने र मैले भने चल्ने हो भनेदेखि म यो साल 2081 साल चैत महिनाभित्र यातायात सेक्टरमा मासिक लाख कमाउने 50,000 मान्छे खडा गर्न सक्छु अहिले यही भेहिकलमा। हेर्नुहोस्, केही गर्नु पर्दैन, तपाईँ हामी गाडी चढ्ने जम्मैलाई जोगिन्छ, राज्य कति बचतमा जान्छ। म तपाईँलाई फरिस्त विस्तार जनताले शुद्ध बुझ्ने गरी भन्छु। आज त्यो 50 लाख 60 लाख पर्ने गाडी राज्यले कर 28 लाख ल्याएको छ, 10 लाख रुपियाँ पैसा सब्सिडी दिए, त्यसलाई लिएर गएर पठरा तपाईँले मैले उहाँले कुनै पनि जनताले चलाउने बित्तिकै 10 लाख छुट पायो। त्यो गाडी 28 लाख पर्ने गाडी 18 लाखमा कर तिर्ने ठाउँको 18 लाख कर तिर्यो, राज्यले 18 लाख रुपियाँ पैसा पायो। अब दर्ता कसरी गराउनु पर्यो भने एनी टाइम एभ्रिवेयर, अर्थात् कुनै पनि ठाउँमा जुन कुनै बेला एप डाउनलोड गर्ने बित्तिकै गाडी आइपुग्ने व्यवस्था हुने गरी त्यसलाई दर्ता गर। बानेश्वरमा 200वटा, शङ्खमूलमा 150वटा, सुन्दरामा 300वटा, चावेलमा 200वटा, बनेपामा 150वटा, पाँचखालमा 20वटा, कुन्ताबेसीमा 6वटा, यसरी दर्ता गर्दै लिएर जाँदाखेरि पब्लिकलाई आह्वान गर, यो डिस्काउन्ट सहितका गाडीहरू त्यहाँ राख्थे। अब तपाईँ आउट अफ भ्याली कति दिन जानुहुन्छ? काठमाडौँ बसेर कार किन्ने हैसियत भएको मान्छेले त डेफिनेटली काम गर्छ होला, कार चढ्नलाई त कमाइ चाहिएला। कार चढ्ने मान्छेले काम गर्न जाने भए पछाडि उसले आउट अफ भ्याली वर्षमा कतिचोटि जाने? 30 दिन। एक दिनको 5 देखि 6 हजार रुपियाँ पैसा राख्थे, 6,000 7,000 लाख गाडीको भाडा। अहिले पनि पाउँछ है, स्कर्पियो गाडी 6-7 हजार रुपियाँ दिए पछाडि दिनभरिलाई हिँडाइदिन्छन्। अहिले पनि टेलिफोन गरेर अझ लङ टर्म लिने हो भनेदेखि त उनीहरू त्योबाट पनि घटाइदिन्छन्। 7,000 रुपियाँ पैसा लिए पछाडि 1,000 रुपियाँ पैसा लिएर गएर के गर्थे? स्वास्थ्यमा, शिक्षामा र इन्सुरेन्समा पैसा हाल्थे। उसको 1,000 एप डाउनलोड गर्ने बित्तिकै आएको पैसाबाट उसलाई दिए, इन्सुरेन्स दिए, उसको सञ्चय कोष दिए, होइन, योगदानमा आधारित भने पेन्सन आउने ठाउँ दिए, अनि त्यसपछि गएर गाडीको रोड एक्सिडेन्टको त्यो पैसा दिए। 6,000 रुपियाँ पैसा लिन्छ। भ्यालीभित्र तपाईँको 200-300 किलोमिटर हेरेर भाडा लगाइदिए, ठाउँ हेरेर। अनि बाहिर जाँदाखेरि मैले भने जस्तो दिनको त्यति हजारमा लगाइदिएँ।
अब यी गाडीहरू यसरी गाडी लगाइदिए पछाडि पिकअप एन्ड ड्रप, तपाईँको अब पार्किङ जरुरत छ? न्यु रोड जाने एउटा एप थिचिदिने, खतरक जाने ओर्लिने, तपाईँ कारमा जानुभयो, सामान किन्नुहोस्, सर्लक ल्याउनुहोस्, फेरि एप डाउन होइन ऊ गर्नुहोस्, कल गर्नुहोस्, गाडी ठ्याक्कै छेउमा आउँछ, टक्क खनाउनुहोस्, घर जानुहोस्। ग्यारेज राख्नु परेन, एउटा कोठा तपाईँको भाडामा गयो, त्यो गाडी पार्किङमा तपाईँले पैसा तिर्नु परेन, त्यो गाडीले बाटो छेकेन। अनि पेसेवरले चलाएको गाडी स्पोर्ट हुन्छ, बाटो जाम हुँदैन। साहुले चलाएको गाडी जोगी जोगी चलाउँछ, ढिला चलाउँछ, बाटो जाम हुन्छ। बाटो जाम हुँदैन, पार्किङको जरुरत परेन, दैनिक त्यसले पैसा कमाएको कमाइ गर्छ, कमाएको कमाइ गर्छ। अब तपाईँले 50 लाखको गाडी किन्नुभयो, 50 लाखको गाडी तपाईँले ऋणमा ल्याएछ भने किस्ता तिर्नु पर्यो, आफ्नै पैसाले ल्याएछ भने 50 लाख रुपियाँ पैसा ब्याङ्कमा राख्दा 8% मात्रै ब्याज आउँछ भने 4 लाख आयो वर्षको। आउट अफ भ्याली तपाईँ 30 दिन जाँदाखेरि 8 या 24,000, 2,40,000 गयो। काठमाडौँभित्र त जाने बेला र आउने बेला प्रयोग गर्ने बेला त हो। अफिस जाँदाखेरि ख्वार्र जाने, अझ रुट मिल्यो भने 3 जना मिलेर जान पाइयो, पाइयो नि। सधैँ कार चढ्न पाइयो, कार सधैँ चढ्न पाइयो, ग्यारेजभित्र गाडी राख्नु परेन, डिप्रिसिएसन तपाईँले बिहोर्नु परेन, इन्सुरेन्स तपाईँले बिहोर्नु परेन, सवारी कर तपाईँले बिहोर्नु परेन, रोड रिस्क तपाईँले बिहोर्नु परेन, मेन्टेनेन्स तपाईँले बिहोर्नु परेन। 50 लाखको गाडी तपाईँले किन्दाखेरि डिप्रिसिएसन छ अर्को, भाउ घट्या पनि त तपाईँको जाने हो नि। 10 वर्ष पछाडि 10 लाखमा बिक्दैन गाडी, वर्षको 4 लाख रुपियाँ पैसा त गाडीको भाउ घटेरै जान्छ तपाईँको, 4 लाख त घट्यो। तर तपाईँलाई गाडी एनी टाइम जतिखेर पनि यसरी एभाइलेबल भयो भने त्यो गर्नका लागि पब्लिकलाई आह्वान गर्ने, 10 लाख रुपियाँ छुट दिए, त्यसले गाडी किनेर लिएर आउँछन्। जसको लङ टर्म गाडी चढ्या चढाइ गर्नुपर्छ त्यो राखोस्। तपाईँ हामी जस्तो मान्छे, हामी 5 लाखसम्म चाहिँ गाडीमा एफोर्ड गर्न सक्ने मान्छेले वर्षको 5 लाखमा गाडी चढ्छौँ। हाम्रो परिवार शुद्ध सबैले चढ्न पाउने होइन क्यारे त। घुम्न जाने बेला सबै मिलेर गए पछाडि एकैचोटि त्यही गाडीमा अटाइहालिन्छ क्यारे, अटाइँदैन, ड्राइभर राख्नु परेन पऱ्यो भने यी सबै कुराहरूबाट मान्छे जोगिन्छ। ब्याज तिर्ने पैसाले गाडी चढ्न पुग्छ, बिमाको पैसा बचत हुन्छ, गाडीको रोड रिस्क बचत हुन्छ, मेन्टेनेन्स बचत हुन्छ, डिप्रिसिएसन बचत हुन्छ। ऊ कहिले गरिब हुँदैन, उसको पैसा त्यत्तिकै छ, गाडी चढ्न पनि पाएको छ। प्लस गाडीवालाले दिनको 2000 मात्रै कमाउन थाल्यो भने महिनाको 60,000 कमायो, दिनको 3000 ट्याक्सी चलाएर ड्राइभरबाट बनेर कमायो भने महिनाको झन्डै 80-90 हजार रुपियाँ पैसा कमाउन पायो। उसले एभरेज राख्दा एभरेज त्यति कमायो भने गाडी, त्यही गाडी हामीले 70 लाखमा किनेर हरेक दिन घोटिए पछाडि त उत्पादन दियो नि त। अहिले त्यो उत्पादनको साथ 5 करोडको गाडी पाइलटले किनेको छ 3 करोडको गाडी, घरमा लिएर गएर राखेको छ, प्लेन उडाउनु नगयो तलब आउँदैन, प्लेन उडाउनु गयो गाडी चलाउने मान्छे छैन। अनि ग्यारेजभित्र अरूलाई देखाउन निम्ति त्यहाँभित्र राखेर 10 वर्ष पछाडि थोत्रो भइहाल्यो। अनि त्यो 3 करोड रुपियाँ पैसा वेस्टेज होइन। यदि एनी टाइम उसले कार किन फेरि फेरि गाडी राख्न पाइयो नि त। सुपर डिलक्स राख्ने 8,000 तिर्ने, नर्मल राख्ने 6,000 तिर्ने, डिलक्स भन्ने 7,000 तिर्ने। तपाईँ कस्तो एफोर्ड गर्नुहुन्छ त्यही अनुसार गरेर चढेर जानुहोस्। तपाईँलाई कारको पार्किङको टेन्सन छैन, गाडी गएर काँडेर लिएर गएर राख्नेको टेन्सन छैन, आफ्नो काम सिद्धिसके पछाडि त्यही पाउनुभयो। अहिले तपाईँसँग कार छ, साथीले बोलायो कलङ्कीमा, पार्टी छ रेड लेभल सहित राखेको ककटेल पार्टी छ। अब तपाईँले थुक निल्नेदेखि सिवाय कामै छैन, खाएर आए समाइहाल्छ। ल तपाईँ डाउनलोड गरेर जानुहोस् त, टन्न खानुहोस्, चढ्नुहोस् गाडीमा, ल्याइदिएर झारिदिन्छ घर। भोजा बोलाएर गर्दुवा हालेर खान नपाउने मान्छे तपाईँ होइन, पाइएन। अब रोजगारी सिर्जना हुन्छ, ग्यारेजभित्र सम्पत्ति बस्छ। अहिले कति अरबको सम्पत्ति होला उनीसँग, कति खरबको
अनि यो त तपाईँको भिजनमा मैले प्रश्न गरिनँ। ठिक हो, तपाईँले भनेको राम्रो कन्सेप्ट हो, व्यवस्थित पनि हुन्छ, सबै कुरा रोजगारीको अवसर पनि सिर्जना हुन्छ, राज्यको लगानी गरेपछि दायित्व पनि बढ्छ, सबै कुरा हुन्छ, यसरी जानुपर्छ भन्ने तपाईँको कुरा हो।
बढ्छ।
तर अब त्यो गर्न त तपाईँ यातायात मन्त्री हुनु पऱ्यो, अहिलेलाई म अर्कै छ। त्यस कारणले अब यो चाहिँ आफू पुगेर या आफू जस्तै सोच भएको पुगेर देशका लागि समाजका लागि अहिलेकाले सोचिदिए पनि फरक नपर्ने हो।
अहिले भएकोले गर्दै पनि के आपत्ति भएन नि।
तर अब यी अहिलेका शासकबाट त्यो कल्पना मान्छेहरूले गर्दैनन् क्या, गरेका छैनन्, गरिदिए राम्रो ओलीजी केही न गर्छु भन्दै हुनुहुन्छ, गरिदिए राम्रो, तर यो स्थिति त्यो भएन।
छैन।
तर अब मैले तपाईँलाई भन्न खोजेको यो सिन्डिकेटमा नि खालि अब समाधान तपाईँले समाधान सहितको दिनुभएको छ, त्यो बुझेँ मैले, तर म तत्कालको समस्यालाई बढी उजागर गर्न खोजेको छु क्या।
म अब अलिकति जोडिदिएँ, अर्को जोड्छु है म अलिकति तपाईँ।
यो सिन्डिकेटको मौनता चाहिँ के त? आफू ठगिएको कुरा मान्छे त्यो एउटा सवारी चलाएर ट्याक्सी कुदाएर गरी खान्छु भन्ने मान्छेले ऊमाथि भएको शोषण त पत्तो पाएकै छ नि त, जानेको छ नि त उसले, तर ऊ किन मौन छ?
त्यो चाहिँ हो, थाहा छ, थाहा छ। ऊ कसरी, ऊ यस्तो छ नि, उसले 37 लाखमा आज गाडी किन्यो, उसको गाडी दिनभरि बस्यो भनेदेखि उसको एक दिनको किस्ता मात्रै सरदर हिसाब गर्नुहोस् त 3 देखि 4 हजार रुपियाँ पैसा कमाएन भने, 4 हजार 5 हजार कमाएन भनेदेखि उसलाई भोलिको कमाइले त 5 हजार थपिँदैन।
अझ माथि पर्छ त्यो
उसको श्रम खेर जाने भएको हुनाले ऊ बोलेर त्यो गाडी छोडेर सडकमा निस्किन भ्याउँदैन, टेन्सनमा छ ऊ, त्यो चिन्ताले छ, ऊ कमाउनका निम्ति दौडिनुपर्छ।
ब्याङ्कको लोनको टेन्सनमा छ ऊ।
उसको पीडा तपाईँ र म ट्याक्सी चढ्नेलाई थाहा छैन, बरु भाडै नलिई लग्दै हुन्थ्यो भन्ने हामीलाई रहर लागेको छ, हामीलाई अलिकति कम लिँदै हुन्थ्यो भने हाम्रो जाँगर चल्छ त्यसमा भनेदेखि मिलाएर गरिदियो, कम नाफा खाएर गरिदियो भनेदेखि हामी दोहोऱ्याइ दोहोऱ्याइ त्यसैलाई बोलाउँछौँ। उसलाई कमाइ गर्नु छ, जो पीडित छ ऊ बोल्न सक्दैन, अनि यो उसलाई कतिसम्म चाहिँ ठग्या भन्ने कुरो थाहा छैन, उसलाई कति ठगिया भन्ने कुरो थाहा छैन नि त। महँगो पर्छ, कर महँगो छ भन्ने कुरो थाहा छ, तर यो करभित्र छली गरेर लिएर गएर यो करको सिन्डिकेटबाट सिसी लुकाएर त्यो पैसा खान्छन् भन्ने कुरामा यी नेताहरूले, नेतृत्व वर्गले र यिनीहरूले यातायातदेखिका सबैका मौन बसेर सबैले जाहिर खाने बित्तिकै घर बनाउने पैसा हाम्रै बढी तिर्या पैसा हो भन्ने कुरो जनताले थाहा नपाएको, राम्रो ठाउँमा गयो घर बनायो भनेर भन्न थाल्यो, हामीलाई लुट्यो भन्ने कुरो थाहा छैन।
ठिक छ, घर बनायो, ब्याङ्कले कस्तो सजिलै लोन दियो, गाडी किन्न पाइयो भन्ने मात्रै बुझिरहेको छ।
ल अनि फेरि बैङ्कको हेर्नुहोस् है, बैङ्कले के गर्छ भने सरकारकै नीति हो यो, बैङ्कले गाडीमा सबैभन्दा सस्तो ब्याजमा पैसा दे भन्छ, किनभने उसको त कर उठेर आउने
होइन होइन, म यहाँ तपाईँसँग यो जोडिन्छु। यो तपाईँले भनिहाल्नुभयो, उनीहरू यो एक त किस्ताको तनावमा हुन्छन्, आन्दोलन उनीहरू यो अभियान गर्ने अवस्थामा छैनन्।
गर्न सक्दैन, छैन, पीडित
दोस्रो कुरा कसरी ठगिएको छ, कसले खाइरहेछ भन्ने नै पत्तो पाएका छैनन्, त्यस्तो समस्या पनि छ भन्ने तपाईँले भन्नुभयो।
पत्तै पाएको छैनन्,
यो मौनताको कारण के हो भन्ने मलाई यो आश्चर्य लागेको थियो। अब अर्को कुरा, जुन खालका यस्ता क्षेत्र हुन्, अब मानौँ पब्लिक भेहिकल त केही गरी खान्छु भन्ने हिसाबले रोजगारीको अवसर हुन्छ, बाँच्न सकिन्छ, स्वरोजगार बन्न सकिन्छ भन्ने हिसाबले युवाहरूले किनेका छन्, कुदाएका छन्, महँगो परेको छ, अघि प्रश्न गरिहालियो, धेरै बहस गरियो। तर प्राइभेट भेहिकलहरूमा पनि सबभन्दा बढी ब्याङ्कको लोन चाहिँ विलासिताका चिजहरूमा मात्रै छिटो लोन प्रवाह भएको देखिन्छ। जस्तो गाडी किन्न तुरुन्त लोन,
जग्गा किन तुरुन्तै
जग्गा घर जग्गा किन्न तुरुन्त लोन, यस्तै विलासिताका कामहरू गर तुरुन्त लोन, तर
लोन, चक्लेट किनेर ल्याउनलाई विदेशीलाई एलसी तुरुन्तै खोलिन्छ,
तुरुन्तै खोलिन्छ होइन। विलासिताका चिजहरूमा तुरुन्तै लोन, तर लघु उद्यम गर्ने, कृषि गर्ने, पत्रकारिता गर्ने, सुरक्षा निकायमा जागिर खाने निजामती जङ्गीका कर्मचारीहरू, शिक्षकहरू, उनीहरूलाई चाहिँ भर्सक लोन नदिने नीति हुन्छ अरे ब्याङ्कहरूको। मैले त्यस्तो सुने। शिक्षकलाई, पत्रकारलाई, प्रहरीलाई,
आम्दानी पुगेन भन्छ
सेनालाई लोन नदिने नीति हुन्छ अरे ब्याङ्कहरूको, होइन।
एकदम।
अब लघु उद्यम गर्नेलाई पनि भर्सक लोन नदिने नीति, कृषिमा त दिनै नपर्ने प्राय हुन्थ्यो भन्ने कसो कसो गरेर सके आफ्नै कम्पनी बाध्यकारी अवस्थामा आफ्नै कम्पनी खडा गर्ने, कृषि कम्पनी आफैले खाने, नत्र भने किसानलाई पनि भर्सक लोन नदिने, यो
यो अहिलेसम्मको त किसानलाई दिया लोन छ नि कृषिको लोन, त्यो तुरुन्तै अहिलेकै सालबाट खारेज गर्नुपर्छ।
खालको परिपाटी छ अरे ब्याङ्कहरूको। भनेपछि यो विलासितामा मात्रै पैसा ओह्र्याउने कुरामा ब्याङ्कहरू किन लागेका छन् र लघु उद्यम गर्ने, उद्यम गर्छु भन्नेहरूलाई किन यसरी प्रताडित गरिएको छ, यो कुरा बताइदिनुहोस् न।
दुईवटा यस्तो छ, एउटा कुरो तपाईँको विलासी वस्तुहरूको EMI आउँछ, अर्थात् मासिक रूपमा पैसा आउँछ र कोल्याटरबाट जनरल कोल्याटरहरू तुरुन्तै बजारमा बेच्न सकिने हुन्छ।
यो कस्तो खालको पोलिसी हो?
अनि उनीहरूले यसमा चाहिँ महिनै पछि नहाले पछाडि उसको डाउन पेमेन्ट डुब्ने भएको हुनाले खोजेर ऋण काटेर भने पनि किस्ता हाल्छ। टाइम भ्यालु अफ मनी आउँदाखेरि चाँडो पैसा उठेर आयो नि त, जति चाँडो पैसा रिटर्न भयो त्यति बढी फाइदा हुन्छ बैङ्कहरूलाई। त्यसका निम्ति एउटा बैङ्कहरूले यो क्षेत्रमा लगानी गर्छ, एक दुई त्यो गाडी किन्दाखेरि जतिवटा लोन गर्यो नि त्यति नै बराबरको कमिसन पनि हुन्छ उनीहरूलाई। एउटा सहकारीले मोटरसाइकल राख्यो भने एउटा मोटरसाइकलको 10,000 रुपियाँ पैसा कमिसन खान्छ उसले, 10,000। 100वटा म गर्दाखेरि होइन, 100वटामा गरे पछाडि 10% खाने बित्तिकै त त्यो उसको त 5वटा मोटरसाइकल त हरायो भने पनि त्यही दिन पैसा उठिसकेको हुन्छ, सबै हराउने कुरै हुँदैन।
त्यसले पनि आफूले पैसा आधी हालेर मात्र लिएर जाने हो। 10% हराउँदाखेरि पनि घाटामा जाँदैन हो। त्यसकारण यो कमिसनको खेल एक। दोस्रो, राज्यले गाडीमा लगानी गरौँ भनेदेखि त अहिले भन्यो नि 37 लाखको गाडी गर्दा 18 लाख रुपियाँ पैसा, 21 लाख रुपियाँ पैसा त उसले खाने हो। नेताले 3 लाख नि खायो, 18 लाख राज्यमा नि आयो, अनि राज्यलाई कर आयो, कर आएको तलब खाने पनि उही निर्णयकर्तै हो। त्यो तलबाट उठ्या पैसा खाने तलब खाने पनि त उही हो नि त। आफ्नो खानु जोगाउनका निम्ति यी क्षेत्रमा नीतिगत रूपमै बैंकरलाई लगानी गर्न लगाउने, बैंकरलाई कमिसनसहितको नाफा देखाउने र यसैलाई पुँजी र हाम्रो के अरे आर्थिक वृद्धि दर भनेर लेखेर लाउन निम्ति यी अहिलेका नयाँ पढेका कौटिल्यको अर्थशास्त्र होइन, होइन माल्थसको पनि होइन, मार्सलको नि होइन, माओको नि होइन, होइन, यिनीहरू चाहिँ अहिले पछाडि आएका नयाँ नयाँ अर्थविदहरू अहिलेका चाहिँ how to earn मनीका नीतिगत रूपमा एक विषयमा छलफल गरेर त्यही विषयमा लागिपर्नेहरूबाट गरिएको ऊ हो। तपाईँको अर्को त भन्छु, चेक बाउन्समा 100% जरिवाना राज्यले लिनु मिल्छ? गरिबको छोरालाई चेकमा लिएर गएर 100% जरिवाना दिलाउनु मिल्छ? एक प्लस 4% त्यो के अरे पीडित उद्धार कोषमा भनेर हाल्न पर्ने 104% चाहिँ ऊ जरिवाना। र जसको पैसा हो नि उसले चाहिँ मिति पुगेर उसले तिरो भने जेल बसे फचियो, नत्र तिरो भनेदेखि उसले पाउने भनेको चाहिँ साउ बराबर चेक बराबरको एमाउन्ट मात्रै। जसको पैसा उसले चेक बराबर मात्रै पाउने, राज्यले बिना लगानी सरकारी वकिल पाल्या भएर 104% खाने, त्यो नीति लिएर आएको त्यो यम अधिकारी एमालेको त्यो प्यारो होइन, गोठालो के त्यो के खेतालो मुन्सी माडेको मुन्सी, अहिले राष्ट्र बैङ्कको गभर्नर, त्यो मुन्सीले यो नीति बोकेर आएको। निर्देशक ऊ छ फुटे युवराज खतिवडा निर्देशक। बैङ्कले विश्वसनीयता हासिल गर्नका निम्ति बैङ्किङ कारोबारबाट क्रेडिट फ्यासिलिटी गराएर मान्छेलाई इमान्दार बनाउने कि जबरजस्ती कानुन बनाएर लिएर गएर जाकेर मान्छेलाई कारवाही गराउने? यस्ता नीति बोकी छन्। अब म तपाईँलाई अर्को उदाहरण दिन्छु। कृषिमा यो देशको सर्वहाराको नेतृत्व गर्दै आएको नानीबाउ दाहाल, हेर्नुहोस् है, नानीबाउ दाहालले गाउँको सबैभन्दा दलित उत्पीडित गरिबको नेतृत्व गरेर आएको नानीबाउ दाहाल, नानीबाउ दाहालको अर्थमन्त्री 365 दिने पुन चिनिन्छ नि, 365 दिन भने त वर्ष हो नि त, 365 दिने पुन, त्यो पुनले लिएर आएको नीति के थाहा छ? 10,000 सम्म भैँसी पाल्न मिल्ने गरी फर्म खोल्ने रे एउटा प्रदेशमा। अहिले नै 1000वटा भैँसी पाल्ने फर्मको स्थापना गर्ने रे सातैवटा प्रदेशमा। 1000वटा भैँसी पाल्नलाई भैँसी 1.5 लाख पर्छ, 1000 इन्टु 1.5 लाख गर्नुहोस्, 15 करोड 50 लाख जति भयो भने मात्रै पुग्छ कि त्यति हुनलाई? 10 अरब 50 करोड रुपियाँ पैसा भएपछि मात्र ती 7,000वटा भैँसी हुन्छन्। त्यो भैँसी पालो भनेदेखि विनोद चौधरीले भकारो सोर्छ, लोन कसले पाउने? पवन गोल्यालले, जगदीश अग्रवालले कृषिको लोन लिएर गएर राख्ने होइन, पवन गोल्यालले, गोयलले, विशाल ग्रुपले, यस्तैले हो। अरबको लोन पाउने त यिनैले हो नि, किसानले पाउने हो र? अब पाएन। अब यिनीहरूले भुसा किटेर खुवाउँछन्, गाउँ जङ्गलको घाँस पनि खाएन। अब के के हुन्छ घाटा? यिनले लगे पछाडि ऋण कहिले पनि घट्दैन, हरेक साल जति ब्याज तिर्छन् त्योभन्दा बढी साउ बढाउँछन्। दुर्गा प्रसाईले भने जस्तो 2-3 अरबबाट ऋण सुरु गरेको 6 अरब हो, मर्ने बेलासम्म 14 अरब पुग्छ।
आधारभूत किसानलाई मार्ने नीति समग्रमा यो बुझिहाल्यो तपाईँले भनेको।
मार्ने नीति। अब सुन्नुहोस्, अब म होइन, मैले अझ यसलाई प्रष्टै भन्छु, मैले गर्नु पर्थ्यो केसम्म जान्छु म। अब यो गरिसके पछाडि अब उसका त मान्छे मिसिनबाट गर्छ जम्मै, अब 50जना मान्छेले रोजगारी पाउँदैन, 25जना 50जना भए पछाडि 100वटा भैँसीलाई पुग्यो होइन। मिसिनले दुध दुनी पिस रेट सिस्टममा राख्यो भने पनि 100जना बढीलाई रोजगारी देला। त्यसले पनि तलब कति पाउँछ भैँसी गोठालो लाइनले? 15,000, अन्त छैन 3जना पर्ने हुन्छ, मिनिमम दिने त हो नि, भात खान नपुग्ने तलब दिएर त्यसलाई काममा लाउँछ हो। अनि दुध उसका मास प्रोडक्सन भए पछाडि उसको कस्ट अफ प्रोडक्सन 70 पर्छ, ऊ 80मा बेचिदिन्छ होइन।
1000वटा भैँसी भए पछाडि 10 एभरेज 5 लिटर राख्यो भने 5000 लिटर हुन्छ, 10 रुपियाँ खायो भने नि उसको दिनको 2,50,000 हुन्छ होइन, 5 लाख रुपियाँ पैसा भयो 50,000 लिटर भएपछि। अनि त्यो 7,000मा त्यो दुधको पैसा घटो, अर्को गाउँले अब भैँसी पाल्न सक्दैन, उसको त खर्च उठ्दैन। मैले नानीबाउ दाहालले यो निर्णय ल्याउनु थियो भने तिनै हजारवटा भैँसी, दुईवटा भैँसी घटी लोन दिन्न, 3 लाख रुपियाँ पैसा दिन्छु, दुईवटा भैँसी पाल, गोठ बनाइदिनुपर्छ। चौधरीले त गोठ बनाउने शुद्ध ऋण लान्छ, गोठको जग्गाको शुद्ध ऋण लान्छ, तर तिर्छ कृषिमा, त्यो पनि सब्सिडी तपाईँले मैले तिरेको करबाट ब्याज हालिदिने, बैङ्कको पैसा 2% लान्छ, 8% सरकारको बजेटबाट त्यहाँ हालिदिनुपर्छ। बजेट खर्चकै पैसा लिएर जाऊ, बैङ्कमा लिएर गएर राखिदेऊ, वडै पछि लिएर गएर एउटा वडामा एकजना व्यक्तिलाई दुईवटा भैँसी दिन्छु भनेर 200वटा भैँसी गरेर 100जनालाई 100वटा किसानलाई दिन्छु भनिदेऊ त गाउँमा, त्यो भैँसीको एउटा भैँसीकोले खर्च टर्छ, एउटा भैँसीकोले उसको बचत आफ्नो पारिवारिक खर्च चल्छ, दुइटै कुरा रह्यो। पाडो पाडी जे जन्मिन्छ त्यसबाट उसलाई पैसा बचत के त्यो पैसाको उसको कमाइ निस्किन्छ, लिभिङ स्ट्यान्डर्ड परिवर्तन हुन्छ, जङ्गलको घाँस काटेर सिद्ध्याउँछ, चैदा डढेलो लाग्दैन, जङ्गलको पत्कर लिएर आएर सिरो डखना बनाइदिन्छ भैँसीलाई। आगो लागि हुँदाखेरि नियन्त्रण गर्न नसक्ने गरी आगो लागि हुँदैन जङ्गलमा। अहिले त आगो लागि हुनुको कारण त्यही त नि, सुकिया रुख पनि झिक्दैन, ग्यास बालिहाल्यो, पत्कर पनि झिक्दैन, घाँस पनि सुक्छ, काट्दैन, जम्मै थुप्रे पछाडि आगो लागे पछाडि नियन्त्रण बाहिर गएको छ। त्यो जम्मै काटेर लिएर आएर उसले राख्थ्यो, अनि जैविक मल हुन्थ्यो होइन, घाँस खुवाएर कमाइ खान्थ्यो, अनि पो जनतालाई रोजगारी हुन्थ्यो। गाउँमै रोजीरोटी चले पछाडि विदेश जाँदैन थियो। अब अहिले गाउँमा रोजीरोटी चल्दैन, अनि उसले उत्पादन गर्न खेती गर्न छोडिदियो, अनि कसै कसैले उत्पादन गरे बाँदरलाई खान पुगेन, उनीहरू पुगे।
अब बोधराजी, तपाईँले यसो भन्दै गर्दा नि यस्तो खालको पुँजीवादी सुविधा दिने कुरा त पर जाओस्, आफ्नै बल बुद्धि बर्गतले किसानहरूले जुन उत्पादन गरे त्यो उत्पादनको आज दुधको पैसा, घिउको पैसा समेत किसानले पाएको छैन भनेपछि तपाईँ कसरी यस्तो सुविधाको अपेक्षा गर्नुहुन्छ?
महिनादेखि रोकिया छ, पाएको छैन। अब यहाँ सुन्नुहोस् है, अब सुन्नुहोस्, मैले आज पनि सुन्छ भने होइन, यो खड्गप्रसाद गिरीको होइन, गिरिबन्धु ओलीको सरकारले 8 आने जग्गा खानी पैसा कमाउनु पर्छ भन्ने बुद्धि भएको 8 आने पौडेलले होइन, त्यो 8 आनेलाई पर्दैन, गर्दैन सर, म गर्दैन सर, म आफै लिन्छु, म यिनीहरूलाई गर्दिनँ, किनभने यो मैले भन्नुभन्दा बढी ज्ञान उनलाई छ है।
अलिक सभ्य भाषा प्रयोग गर्नुहोस्। तपाईँ जस्तो मान्छे यी तपाईँका शब्दको जिम्मा तपाईँ नै हुनुहुन्छ है। तपाईँ
मैले भन्नुभन्दा, मेरो सुझाव दिनुभन्दा 10 गुणा बढी ज्ञान छ र प्रयोग नगरेका कारणले मैले मुख छाडे है, यो बुझ्नुभयो नि तपाईँले। त्यो डेरीमा घिउ बाँकी छ, सुन्नुहोस्, ठिक छ, उनले पनि त्यो मुर्दाबाद भन्न सिकाएको मैले जाने होइन नि त, यिनकै पाला सिकिया हो नि त मैले पनि होइन, हो कि होइन भन्नु न।
जथाभावी मुख छाड्नु लोकतन्त्र होइन भनेका छन् केपी ओली।
अनि त्यसपछि गएर अब त्यो अहिले स्टकमा रहेको घिउ, बटर, क्रिम हो, चिज पक्नुहोस्, चिज नबिकिया कारणले मैले दुधको पैसा दिन सकेका छैन भनेर डिडिसीले भनेछ।
त्यसै विषयवस्तुमा जाउँ न, विषयवस्तुमा। किसानले मूल्य पाएनन् भनिरहेछ,
आजको डेटमा 25% पैसा सरकारले त्यो स्टक हेरेर सब्सिडी म दिन्छु, तैँले जति बिक्छस् बेचे पछाडि पैसा म दिन्छु, 25% रेट घटाएर बजार पठा सकियो। आज हजारको घिउ, हजार पक्नुहोस् न, म हजारको घिउ 750मा पाए पछाडि कस्टमरले किन्छ, मूल्य घटे पछाडि माग बढ्छ, अर्थशास्त्रको सिद्धान्त।
घाटाको व्यापार बन्द।
स्टक खाली भयो, राज्यले बाँकीको 25% दियो, डिडिसी भन्ने संस्था जोगियो, एउटालाई भनेको है सबैलाई प्रयोग गर्नुहोस् यही, डिडिसी भन्ने संस्था जोगियो, भोलि दुध किन्छ उसले, भएको स्टक सिद्धिया हुनाले अहिले दुध रोक्नु पर्दैन, होलिडे गर्नु परेन, कस्टमरले जसले कर तिर्यायो उसले सस्तोमा पायो, त्यो राजस्वबाट पैसा तिर्दे पछाडि खानेले उपभोक्ता पनि त्यही जनता हो नि त, त्यो जनताले त्यो चिज उपभोग गर्न पायो सस्तोमा। गरिबका घर 6 महिनाको पैसा गयो गयो होइन, यो दसैँ अगाडि नै चाडपर्वलाई चाहिन्छ मान्छेलाई, यतापट्टि सस्तोमा पायो उपभोक्ता खुसी, उतापट्टि नउठेको पैसा किसानको पैसा 6 महिनाको पैसा एकमुष्ट दसैँका मुखा सर्लक्क उसका घर गयो, ऊ पनि खुसी, कपडा किन्छ, छोराछोरीको फी तिर्छ, जति तनाव अहिले तिर्न नपाएर उसलाई ऋणले डुबेर अप्ठ्यारो परेको छ ती जम्मै कुराको फरफारक गराउँछ, तनावमुक्त हुन्छ। दसैँ मान्ने खर्च भयो, दसैँ रमाइलो, त्यो दुधको पैसा एक मुठा आयो, दसैँलाई मलाई चिन्ता भएन भन्छ, दसैँ रमाइलोसँग मनाउँछ। देशमा ह्याप्पिनेस पिपुल जन्मियो, जनता सब खुसी छ, खुसी हुन्छ, उपभोक्ता पनि खुसी छ। अनि त्यसले जति खर्च गर्छ, राज्यले दिएको त्यो 25% 5 अरब रुपियाँ पैसा, 20 अरब रुपियाँको भुक्तानी बाँकी, 5 अरब रुपियाँ पैसा उसले 25% हाल्दा 5 अरब हाल्दाखेरि 20 अरब जनताको हातमा पुग्छ। जनताले खर्च गर्दाखेरि जति कमाउँछ त्यसको 55% त उसले त कर तिर्छ, कर त 55% हो नि त, प्रत्यक्ष अप्रत्यक्ष गरेर होइन, 55% बराबर राज्य कहाँ आउने भने पछाडि 10 अरब रुपियाँ पैसा राजस्व बढी सङ्कलन हुन्छ 5 अरब दिँदा। यतापट्टि उपभोक्ताले पनि सस्तो पायो, उतापट्टि किसानले पनि बेलामा पैसा पायो। नत्र अहिले दसैँ मान्ने पैसा हुँदैन, डेरीले पैसा दिँदैन, डेरीले दुध किन्दैन होइन, त्यो डेरीले दुध किन्दैन किनभने उसको स्टक छ बढी, स्टक खाली नगर्ने छ, मिल्क होलिडे गराउँछ, जनताको दुध बिकेन, बेच्या पैसा आउँदैन, भएको दुध बिक्दैन होइन, तिर्न पर्नेले कराउँछ, रुवाबासी छ जनताको, किस्ता हाल्न सकेका छैन, सहकारी उपानेर आउँछ, लघुवित्त कराएर आउँछ, त्यही पैसा आउँथ्यो र दिन्छु भनेको थियो, दिन पाएको छैन है, जनताको छोराछोरीको फिस नतिर्या भनेको छ, कापी कलम किन्न पाएको छैन, दसैँ मान्ने कसरी उहाँ परेर बसिया छ किसान, यहाँ उपभोक्ता 1000-1200 रुपियाँ पैसा तिरेर खाँदाखेरि अनि 2 किलो खाने उपभोक्ताको फेरि कमाइ नभएको हुनाले आधी कमाउँछ।
तर त्यतातिर छैन नि त। अब ठिक हो तपाईँले भनेको, तर राज्यले त्यसो गरिदिएन नि त, अब समस्या आयो।
हो, नगरे हुनाले मैले अघि तपाईँले भनेको कुरा शब्द गिरिबन्धु ओलीलाई र आठाने पौडेललाई गाली गर्नु परेको कारण यो कुरो बोधराजलाई मात्रै थाहा छ यसरी गर्ने भन्ने कुरो। पेसै त्यही हो त राजनीति गर्नेको, यिनीहरूको त पेसै त्यही हो त। तपाईँ म त आफ्नो पेसा गरेर बाँकी रहेको समयमा राजनीति कुरा गर्ने मान्छे, यिनीहरूको त कामै राजनीति गर्ने पेसै यही हो त।
अब समाधान यस्तो बनाए,
अनि गरेनन्, त्यही भएर मैले मुख छोड्नु परेको कारण मलाई भन्दा 10 गुणा बढी ज्ञान खड्गप्रसाद ओलीलाई छ।
अब के हो त? मुख छोडेर समाधान हुन्छ त?
यो त जनताको लागि, कन्जम्सनको लागि भने हो नि त।
अब के हो त समाधान? तपाईँले भिजन पनि दिनुभयो, तपाईँसँग छ भिजन, तर त्यो भिजन कार्यान्वयन गर्ने इच्छा शक्ति भएको राज्य संयन्त्र हामीसँग भएन, दलहरू भएनन्, त्यो नेतृत्व पनि भएन, त्यो गर्न चाहँदैन। अब विकल्प के?
यो सुन्नुहोस् है सर, ल एकदम विकल्प यिनीहरूबाट काहीँ केही लाग्दैन।
छोटकरीमा भन्नुहोस् है, समय सक्यो।
जबसम्म यो बुढो माइन्ड बाहिरिँदैन तबसम्म नयाँ केटाहरूले कुनै एउटा नौलो काम गर्छु भन्ने मान्छेहरूकोले राज्य सत्ताको कुनै पनि पोस्टमा पुग्दैन, तबसम्म काहीँ केही हुँदैन होइन।
देखियो त सहकारीमा नयाँ पुगेको देखियो त सहकारीमा, जान्नेलाई छान्ने पुगे त त्यहाँ,
यो त छोडिदिउँ, त्यो त गइहाले, त्यो त त्यतिखेरै खाइवरी गएको हो, गएर खाएको होइन। रासोपाले गएर खाएको होइन, खाएर गएको हो।
खाएर गएका पनि चिन्नु पर्यो।
खाएर चिन्नु पऱ्यो नि त, खाएर गएको हो नि त। गएर खाएका कहाँ शेरचन्द्र ओली होइन, खाएर गएको रासोपा हो होइन। त्यो भएको हुनाले मैले भनेको चाहिँ यी नेताहरूलाई ज्योतिजी मैले किन मुख छोडेँ भन्नुहुन्छ तपाईँ?
अनि समाधान भन्नुहोस्, विकल्प के त?
मैले सुन्नुहोस् न, मैले यी विकल्पहरू लेखेर टिपोट गरेर गृह मन्त्रालय गएको छुइनँ कि, अर्थ मन्त्रालयमा गएको छैन कि, अर्थ सचिव भेट्या छैन कि, मन्त्री भेट्या छैन कि, नयाँ मन्त्री आउने बित्तिकै नयाँ मन्त्रीको ठाउँ गएर यो गरौँ न हो भनेर प्रस्ताव राखेका छैन कि, सबैले क्या राम्रो कुरो गर्नुभयो हजुर तपाईँले भन्ने मलाई ब्यानर बनाएर लाएर सडकमा गएर जनताले थाहा पाउनु भनेर भनेको छु। दिनरात दिनको होइन हप्तामा केही नभए पनि 4वटा 5वटा हाते टिभीमै भए पनि गएर यी अभिव्यक्तिहरू राखेका छु होइन। जनताले बुझेन, नेतृत्वले बुझेको छैन र पनि ऊ गर्दैन र यसै गरी नीति बोकेर लिएर आएर आज ट्याक्सी चलाउनेलाई टाटा कम्पनीको मात्रै किन्न पर्ने गरी, हिजो जर्मन गाडीहरू आउन नदिएर टाटाको गाडी मात्रै किन्न पर्ने गरी बाटो बनाउने र टाटाको गाडी मात्रै ट्याक्सी चलाउनु पर्ने भनेर अनि त्यसमा 6 देखि 7 लाख 8 लाख रुपियाँ पैसा तँलाई मिलाइदिन्छु भनेर खाने। हिजोको दिन टेलिफोनमा खाए जस्तो 2000 5000 भए पछाडि टेलिफोन घर आउँथ्यो, ल्यान्डलाइन फोन 50,000 तिर्नु पर्थ्यो बाबा घुस खुवाएर बिचा पञ्चायतकाला ल्यान्डलाइन एउटा नम्बर लिँदा।
अहिले त्यस्तै छ गाडीमा।
अहिले गाडीमा त्यही गरे पछाडि यिनको उद्देश्य जे परिवर्तन हुन्छ त्यसैमा लिएर गएर कहाँनिर कमाइ हुन्छ ती डुबाउनु पर्ने जनता। अनि जनता कहाँ कसरी बस्छ त्यसमा, कसरी बस्छ?
के विकल्प के? अब सबै छोडेर जाउँ, विदेश जाउँ भन्न खोज्नु भयो?
त्यस्तो होइन, छोडेर जाने होइन।
के हो त समाधान? समाधान के हो भन्नुहोस् न।
समय एउटै कुरो के छ भनेदेखि 2 देखि 5 हजार मान्छे आफ्नो गोजीको पैसा लिएर 5 दिनसम्म क्रस म्याचका निम्ति हामीले तिरेको करबाट कम्तीमा हाम्रा 3टा चिज चाहियो भनेर सडकमा आइदिनु पर्यो। मैले तिरेको करबाट मोबाइल किन्दाखेरि 25,000को मोबाइल किनेँ भने 13 पञ्चे 25 इन्टु 13 भने पछाडि जम्मा कति 25 250 2500 त्यो भइहाल्यो होइन। 25,000मा हामीले 13,000को आधा 6,500, 6,500को आधा 3,250, 3,250 रुपियाँ पैसा भ्याट तिरेको छ, 40% भन्सार तिरेको छ। भन्सारको पनि घटाउनुहोस् 40% 10,000 4,000 4 3 7,000 रुपियाँ पैसा हो। 7,000 8,000 रुपियाँ, 7,000 8,000 रुपियाँ पैसा कर तिरेर आएको मोटरसाइकल मोबाइल, एउटा मोबाइल 25,000को मोबाइल किन्ने भएको मान्छेको भन्दैछु, 8,000 कर तिर्या हुन्छ। ए बाबा 6,000 रुपियाँ पैसा लिएर जाऊ, तिम्रो स्वास्नी राखेर हेलिकप्टरमा उडौ। कम्तीमा 2,000 रुपियाँ पैसामा 600 रुपियाँ पेन्सन कोषमा, 600 रुपियाँ शिक्षा कोषमा, 600 रुपियाँ पैसा स्वास्थ्य कोषमा राखिदेऊ न। सक्छौ भने 8,000 कर लिँदाखेरि 5,000 रुपियाँ पैसा राज्य व्यवस्थापनमा लैजाऊ, शिक्षा कोषमा 1,000, स्वास्थ्यमा 1,000 अनि पेन्सन कोषमा 1,000 राखिदेऊ। तिमीहरूले शिक्षालाई बजेट छुटाउनु परेन, बखबाट शिक्षालाई छुटाउनु परेन नि त, यो पैसा कोषको पैसा भएपछि होइन। स्वास्थ्यका लागि तिमीहरूले बजेट छुटाउनु परेन, अनि सामाजिक सुरक्षा कोष भनेर पेन्सन दिने भत्ता दिनलाई पैसा छुटाउनु परेन, त्यही कोषले पैसा पुग्छ। जनता मेरो यही पैसा छ, यसले मलाई भोलिलाई भविष्यलाई मेरो कमाइ ठिक ढुक्क छ भनिसके पछाडि कमाइले बचाएर भविष्यको लागि बचाउनु छैन, अहिलेलाई कमाएर खाएर रमाउन थाल्दाखेरि यता जनता ह्याप्पिनेस हुन्छ, बुढेसकालमा टेन्सन हुँदैन। यति काम गर्ने बित्तिकै अनि रेगुलर कारोबार तपाईँको मेरो एउटा कर तिर्ने बित्तिकै त्यो कर तिनवटा जोड्ने बित्तिकै के भयो, क्रस म्याच भयो। कर तिरिसके पछाडि खरिद नदेखिकन बिक्री गर्न पाउँछ, चुहावट भएर लिएर आएको माल लिएर गएर कर तिराउन सक्छ, नसके पछाडि चुहावट रोकियो, चुहावट रोकिने बित्तिकै तपाईँ मैले तिरेको कर राजस्वमा खातामा पुग्छ, राज्यको आयात बढ्छ।
त्यो त नीतिगत सुधारको कुरा भयो कि मैले तपाईँलाई समाधान यसो गरिदिए राज्यले गरिदिने भए त सकिगयो नि।
त्यति गर्ने बित्तिकै पुगेन
यसो गरिदिने राज्य नभएर त तपाईँसँग यो बहस गरेको त विकल्प के भने?
हो। अब एउटा कुरो विकल्प अहिलेसम्म भन्दै गयो, अब चाहिँ यो काम गर्ने गरी, यो काम गर्ने गरी व्यक्ति फेर्ने गरी हुँदैन है। फेरि यो काम गर्ने गरी जसले जिम्मेवारी बोकेर काम के पारदर्शी अर्थनीति बोकेर जान्छु, पहिला जनताको सम्बोधन गरेर मात्रै बाँकीले राज्यको सम्बोधन गर्छु, राज्य विकास निर्माणमा त्यस पछाडि खर्च गर्छु भन्ने नीतिसहितको आन्दोलनकारीहरू आऊ र त्यो लागू गर्ने गरी आऊ। जसरी बहुदल लागू हुन्छ भने पछाडि बहुदलै लागू भएको थियो होइन, अब आएको आन्दोलनले पारदर्शी अर्थनीति बनाउँछु भने चाहिँ पारदर्शी अर्थनीति नै लागू गर। सिङ्गल एकाउन्ट सिस्टम, ठुलो नोट आउट, एक व्यक्ति एक खाता, 500 हजार आउट, जनताले तिरेको करबाट जनताको सुरक्षामा पहिला। यति तिनवटा गर्ने गरी लिएर आउँछु भन, लिएर आऊ। अनि तपाईँको जोसुकै मलाई बिना मोहरको छोरालाई लिएर गएर राष्ट्र प्रधानमन्त्री बनाए पनि केही आपत्ति छैन। अनि।